केही बेर अगाडि हाम्रा आयोजक परिवारजनहरूले दिव्य लक्ष्यवर्तिकालाई दीप प्रज्वलन गर्नुभयो। तत्पश्चात दिव्य आरती सँगसँगै हामी भजन सन्ध्यामा जोडिएका छौँ र आज हाम्रो केही बेर यहाँहरूको माझ भजन सन्ध्या हाम्रा राष्ट्रिय कलाकारहरूद्वारा यहाँहरूलाई केही सुमधुर मिठा भजनहरूको आनन्द दिनुहुनेछ र ज्ञानमञ्च प्रश्नोत्तर कार्यक्रम हुनेछ र यस ठाउँका स्थानीय कीर्तन मण्डली परिवारजनहरूद्वारा पनि भजन प्रस्तुत हुनेछ आजको यो समयमा। र अब मेरो प्रवचनको समय सकिसकेको छ यहाँ, किनभने हामीले श्रीमद् भागवत महापुराणलाई दिउँसो परिपूर्ण गरिसकेका छौँ र आदरणीय हाम्रा ऋषिराम काफ्लेज्यू गुरुदेवद्वारा भागवतको सम्पूर्ण 18,000 श्लोकहरूलाई परिपूर्ण गरिसक्नु भएको छ र सद्गुरुदेवको असीम कृपाद्वारा, मेरा प्रातस्मरणीय मातापिताको शुभ आशीर्वादद्वारा र श्रीहरिको कृपा, राधाकृष्णको कृपाद्वारा यहाँहरूमाझ मबाट केही रुखा सुक्खा भगवानका केही आंशिक प्रवचनहरू मैले सुनाउन सकेँ। त यहाँहरूले श्रवण गर्नुभयो यतिका दिनसम्म। र हाम्रा आचार्य गुरुदेवहरू पण्डित श्री टिलेराम अधिकारीज्यूद्वारा नित्य पूजन सहित आजसम्मको कार्य र भोलिसम्मको कार्य उहाँबाट आचार्यत्व हुनेछ र उहाँलाई म धेरै नै आभारसहित कृतज्ञता अर्पण गर्न चाहन्छु। यसै गरी हाम्रा सहयोगी अर्का गुरुदेव हुनुहुन्छ ब्रजेश शरण, त उहाँबाट यहाँहरूलाई धेरै सहज सजिलो कार्य गराउन भइरहेको छ। र बिहानको पूजन पश्चात श्री शुक्ल यजुर्वेदको पाठ, सप्तशती चण्डी पाठ, गायत्रीको मन्त्र जाप आदि इत्यादि उहाँहरूबाट सम्पन्न भइसकेको छ र गुरुहरूप्रति म नमन अर्पण गर्न चाहन्छु। र हाम्रो भागवत परिवारभित्रका हाम्रो टिम यहाँहरूलाई थाहा नै छ, मैले सुरुमा परिचयमा पनि भनेको थिएँ। हाम्रो भागवत परिवार काँकरभिट्टा स्थित सिङ्गो भागवत परिवार हो यो। र यो जति पनि यहाँहरूले देख्नुभएको दिव्य पण्डालदेखि यो साउन्ड सिस्टम, कलाकार र विद्वान टोलीहरूको एउटा समूह छ र यो समूहलाई हामीले भागवत परिवार भनेर बोल्ने गर्दछौँ। र हाम्रा कलाकारहरूद्वारा यहाँहरूले यतिका दिनसम्म भजन कीर्तन सुन्नुभयो र उहाँ कलाकारहरू धेरैले देख्नुभएको अथवा यहाँहरूले आफ्नो बिहान टिभीमा अथवा युट्युबमा बजाएर सुन्ने प्रत्येक भजनहरूको सङ्गीतमा बज्ने जति पनि सङ्गीतहरू छन् ती सङ्गीत हाम्रा कलाकारहरूबाट प्रस्तुत भएका हुन्। र हाम्रो मित्र मगरजी हुनुहुन्छ जसबाट बाँसुरी वादन भइरहेको छ। प्रत्येक विभिन्न धेरै नेपाली हाम्रा पूर्वेली भजनहरूमा उहाँको बाँसुरी प्रस्तुत भएको छ हरेक भजनमा। र राष्ट्रिय विभूतिको रूपमा, राष्ट्रिय कलाकारको रूपमा चिनिनुभएका कलाकारहरू हामीहरूसँग हुनुहुन्छ टङ्क खनाल। र टङ्क खनालबाट सुमधुर भजनहरू यहाँहरूले सुनिराख्नु भएको छ। अत्यन्तै मधुर स्वरका धनी हुनुहुन्छ, यहाँहरूले सुन्नुभयो। त तबलामा हाम्रा वरिष्ठ कलाकार केशव खतिवडाजी हुनुहुन्छ। अत्यन्तै मिठो मिठास तालद्वारा यो बज्ने भजनलाई सजाइराख्नु भएको छ। यसै गरी तानपुरामा सितारमा ख्यातिप्राप्त कलाकार भेषराज रिजालजी हुनुहुन्छ। उहाँद्वारा हरेक रागमा कथा बोल्दा, श्लोक बोल्दा, रागका पकडहरू बोल्दाखेरि अत्यन्तै मिठास ढङ्गबाट राग प्रवाह गर्नुहुने कलाकार पर्नुहुन्छ र उहाँहरूद्वारा यहाँले भजन सङ्गीत सुन्नुभयो र फेरि पनि सुन्नुहुनेछ। र यो हाम्रो साउन्ड सिस्टम हो, केबिटी साउन्ड सिस्टम, र यसका सञ्चालक भाइ अजय।
विशेष आजको यो बसाइमा धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो टिमभित्र छायाङ्कन पनि हुनुहुन्छ, यहाँहरू देखिराख्नु भएको छ। यहाँभित्रको सम्पूर्ण कार्यक्रमलाई छायाङ्कन गरिराख्नुभएका भानु शर्माजी हुनुहुन्छ। त हामी जहीँ जाँदा पनि, जतै जाँदा पनि 10 मिनटको घुमघाम अथवा 1 घन्टाको घुमघाममा कतै निस्क्यो भने पनि हाम्रो यो टोली हुन्छ जहीँ पनि। र एकछिन हाँसी मजा गर्दा होस् अथवा गफ गर्दा होस्, बस्दा होस्, त हाम्रो यो सम्पूर्ण टोली एकैचोटि जहीँ पनि प्रस्तुत हुन्छ र छायाङ्कन साथसाथमा हुन्छ। त उहाँलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो दिव्य पण्डाललाई यहाँ स्थापित गरेर हामी सबैलाई यो परिधिभित्र राख्नुहुने हाम्रो भागवत परिवारका टेन्ट सन्तोषजीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यो बेलुका हुने ज्ञान मञ्चमा यहाँहरूले विभिन्न पुरस्कारहरू राखेर विभिन्न प्रश्नको उत्तर मिलाउनेलाई हौसला प्रदान गर्न विभिन्न पुरस्कार दिनुभएको छ आजसम्म र अहिले पनि दिइराख्नु भएको छ। त त्यस्ता पवित्र मनहरू, पवित्र विचारहरू, पवित्र ती भावनालाई म सदा सर्वदा कदर गर्नेछु, सम्मान गर्नेछु। र यो दिनसम्म सेवामा साथ दिनुभएका, सेवा गर्नुभएका हाम्रा दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भोजन बनाएर हामीलाई प्रसाद ग्रहण गराउने, दिउँसोको मध्याह्नमा प्रत्येक भक्तलाई प्रसाद अर्पण गर्नको लागि आतुर रहने हाम्रा सेवक दाजुभाइहरूलाई पनि धेरै धेरै भागवत कृपा, भागवत प्रसाद मिलिरहोस् र यो प्रार्थना म गर्न चाहन्छु। र यहाँहरू जति पनि यस क्षेत्र धाइजन निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सरकारी संस्थामा आबद्ध आमा दिदीबहिनीहरू, कीर्तन मण्डली परिवारजनहरू, यस क्षेत्रका जति पनि हुनुहुन्छ, श्रोता बनेर यो ठाउँमा रहनुभएको, धैर्यताका साथ 7 दिनसम्म यो कार्यक्रमलाई साथ दिनुभएको यहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिएर त पुग्दैन। यहाँहरू श्रोता सबैभन्दा ठुलो अङ्ग हो कार्यक्रमको। तीमाथि श्रीमद् भागवतको श्रोता हुनु भनेको बहुत महत्त्वपूर्ण कुरा हो। र यहाँहरूले श्रोता बनेर आफ्नो आयोजकको सङ्कल्पलाई परिपूर्ण गरिदिनु भयो। त यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हामी भागवत परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।